गाइस हामी चाहिँ यहाँ पुलिस थाना आएको थियौँ।
म बुढो छैन क्या हाँस्छु।
एकदम सिरियस टपिक्समा कुरा भइरहेको छ, देखिहाल्नु भयो पुलिसको गाडी यहीँ छँदैछ।
नभनौँ, यो सार्वजनिक हुन्छ होइन।
आशीर्वाद। हामीलाई कानुनी रूपमा चाहिँ अब के गर्ने कसो गर्ने के भयो त होइन, त्यहाँ चाहिँ के भयो त हजुरहरूलाई पनि अब जिज्ञासा। हामी आज चाहिँ उजुरी दिनुपर्ने हुन्छ अरे, अनि उजुरी दिनु जानुपर्छ। अनि चाहिँ यस्तो दुर्व्यसनीमा नफसौँ होइन, हाम्रो एउटा यस्तो ब्युटिफुल लाइफ छ।
जेल जेल जत्तिकै भयो है।
गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my channel again. म चाहिँ सुनिता राई श्रेष्ठ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। सो आशा छ हाम्रो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, बेस्ट हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। साथीहरू, मेरो खाजा बिहानको खाजा जहिले पनि ओट्स है, ओट्स दुधमा ओट्स लाएर खान्छु। अनि योभन्दा अप्सनै छैन। हजुरहरूले मलाई भन्नुभएको थियो, सजेस्ट पनि गर्नुभएको थियो जाउली भातहरू खाऊ, अनि कोदोको खोले खानु हुँदैन रहेछ है, मलाई थाहा थिएन दुध सुक्छ भनेर होइन। अनि कोदोको खोले खानु पनि म एकदम तम्सिएको थिएँ, तर हजुरहरूले खानु हुँदैन भनेपछि त्यसलाई मैले क्रस गरिदिएँ होइन। अनि सो गाइज आज चाहिँ यस्तो चिसो भइरहेछ होइन, चिसो चिसो ठन्डा ठन्डा कुल कुल भइरहेछ, कस्तो आनन्द भइरहेछ क्या। चराचुरुङ्गीको साउन्ड सुन्नु ल एकचोटि, कति धेरै चराचुरीहरू बिहान कराउँछ कि, त्यो चाहिँ मलाई एकदमै, हुन त क्यामेरामा सुनेको छ कि छैन साथी होइन। अनि आज चाहिँ लट अफ पानी पऱ्यो, मजाले पानी पऱ्यो यता चाहिँ होइन। अनि पानी परेको हुनाले चिसो मौसम भइरहेछ, सिरिरिरि चिसो हावा हानिरहेछ होइन। अनि अब यतिखेरको पानीले चाहिँ बिरुवाहरूलाई यस्तो राम्रो यस्तो राम्रो गर्छ कि बिरुवाहरूको लागि चाहिँ युरिया जत्तिकै हुन्छ क्या यतिखेरको पानी चाहिँ। साँच्चीकै हेर्नु न, यहाँ यो फुलहरूमा सबै पालु हानिसक्यो, पाउलो हानिसक्यो क्या है। अब बसन्त ऋतु लाग्यो नि त, बसन्त ऋतु मलाई कस्तो मनपर्छ बसन्त ऋतु। अब ल, अब यो फुलहरू यस्तो मजाले झ्याप्प फुल्छ होइन। अब के भन्छ, जङ्गलतिर यताउति पनि टुसाहरू पलाउँछ, मुनाहरू पलाउँछ है, कस्तो राम्रो देखिन्छ, फुलहरू फुल्छ, चराचुरुङ्गीहरू कराउँछ, कति बसन्त ऋतु, कति आहा बसन्त ऋतु। अनि साथीहरू, अनि हाम्रोतिर चाहिँ पानी पऱ्यो होइन। अब यतातिर चाहिँ पानी परे पनि नपरे पनि त्यति धेरै इफेक्ट चाहिँ पर्दैन होइन। म चाहिँ पाहाडमा जन्मेको हुर्केको भएर चाहिँ मलाई त्यो कुराहरू चाहिँ महसुस हुन्छ क्या। यतिखेर चाहिँ अब फागुनदेखि नै, फागुन लागेसँगै फागुन चैततिर चाहिँ अब पुरा हामी चाहिँ पानी पर्खिन्थ्यौँ के, उता पानी कहिले पर्छ, अनि पानी परेपछि के भन्छ बाँझो जोतेर अनि मकै कहिले रोप्ने हो यस्तो हुन्थ्यो क्या। यतिखेर त असिना पानी पर्छ क्या है। अनि पाहाडतिर चाहिँ पानी पऱ्यो कि परेन मलाई क्या। अनि जलवायु परिवर्तन भइरहेछ नि त अहिले त होइन। अनि अहिले पानी पऱ्यो कि परेन, मकैहरू गोडिस रोपिसक्नुभयो कि भएन भन्दैछु म साथीहरू। पऱ्यो कि परेन हाम्रो पहाडी भेगतिर पानी साथी है? अनि हो पऱ्यो होला, परिसक्यो होला, सबैजनाले बाली उब्जनी लगाइसक्नुभयो होला है। ल टाढा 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 टाढा, यो पछाडि कराइरहेछ नि चरा, हजुरहरूले सुन्नुहुन्छ कि हुँदै छैन? कराउनै छोडो हो फेरि, कुर्लुक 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 गर्दै कराउने है। अनि बिहान म चाहिँ रिफ्रेस हुनको लागि आएको माथि छतमा, जहिले मेरो रिफ्रेस हुने ठाउँै छत हो। अनि रिफ्रेस हुँदै यहाँ खाजासाजा खाम भन्दैछु। सो सुरुमा चाहिँ हामी तातो तातो यो खाजा खाइहालौँ। आमा कस्तो चिसो हावा आएको, सबैतिर साँच्ची लास्टै पानी पऱ्यो है क्या हो, असिना पानी पऱ्यो होला जस्तो लागिरहेछ मलाई। साथी हजुरहरूकोतिर पानी पऱ्यो कि परेन भन्नुहोस् ल कमेन्ट मार्फत। बिहान बिहान यस्तो गुलियो खायो भनेदेखि त मरिँदैन। सुजनले कहाँदेखि गुलियो खायो भनेदेखि दुध आउँछ भन्ने कुरा थाहा पाएछ। गुलियो न गुलियो खानै नसकिने भइहालेछ हौ। यस्तो गुलियो त खानु हुँदैन होला नि साथी, दुध आए पनि। मलाई पनि यो कुरा चाहिँ महसुस भएको है, गुलियोहरू खायो भनेदेखि दुध चाहिँ आउँदो रहेछ। तर यस्तो यो धेर गुलियो खाएर आएको दुधले बच्चालाई असर गर्दैन।
के के आउँछ आउँछ दिमागमा त साथी। अनि साथीहरू अब यताउति गरेर चाहिँ हामी आज चाहिँ उता माइत जानुपर्ने छ, किनभनेदेखि के अरे काका आउनुभएको छ। अनि मेरो माइला काका, हाम्रो बाबाहरू चाहिँ तिनजना हुनुहुन्छ क्या। बाबा, मेरो बाबा जेठा हुनुभयो। कान्छा काकालाई चाहिँ हजुरहरूले पोहोरतिरको भ्लग हेर्नुभयो भनेदेखि यतिखेरतिर हामी पोहोर पाहाडमा थियौँ है। मेरो भाइको बिहे थियो, फागुनमा गएको थियौँ, अनि भाइको बिहे थियो। त्यतिखेरको भ्लग हेर्नुभयो भनेदेखि मेरो कान्छा काकालाई हजुरहरूले चिन्नुहुन्छ, स्याभेज हुनुहुन्छ मेरो कान्छा काका होइन। तपाईँहरूले ओभर मन पराउनुहुन्छ मेरो काकालाई। सो कान्छा काका अनि माइला काकाहरूको चाहिँ फ्यामिली नै चाहिँ उता काठमाडौँतिर बस्नुहुन्छ। अनि अहिले चाहिँ काका यता झर्नु भएको छ, यसो भेटघाटमा आउनुभएको छ। अनि काकाले हिजैतिर यता आऊ भेट्नुपर्ने भेट्नु होइन। अब सुजनसँग चाहिँ भेट्नुभएको छैन काकाले, फर्स्ट टाइम हो। अनि नानी पनि हेर्नुभएको छैन। अनि यतातिर आउनु चाहिँ काकाले अप्ठ्यारो मान्नुभयो, त्यता आउनु चाहिँ मलाई अलिकति अप्ठ्यारो महसुस हुन्छ। हेर छोरी, सम्झी सम्झिनाको घरमा जे भए पनि तिमी यतै आऊ न है भनेर भन्नुभएको छ। अनि त्यही भएर चाहिँ अनि काकालाई भेट्नको लागि हामी जाँदैछौँ उता विशेष गरी। अनि अरू अरू काम पनि छ, अनि जानुपर्ने छ। त्यही भएर मम्मीले चाहिँ अनि त्यही भएर बिहानै आऊ बिहानै आऊ, खाना नपकाइकन आऊ है, यतै खाने गरी आऊ, म बनाउँछु भन्नुभएको छ। अब खाना पकाउनु त त्यस्तो ठुलो काम होइन, यहीँ के के काम बित्छ बित्छ साथी घरमा, यसो गरौँ उसो गरौँ, त्यही हो। यतिखेर खाजा अहिले तपाईँहरूले यसो भिडियो हेर्दाखेरि चाहिँ बिहानै यस्तो देख्नुहुन्छ नि होइन। 9:30 बजिरहेछ अहिले साथी, 9:30 होइन। अनि 9:30 बजी घाम, आज घाम लाग्दैन है क्या हो, छैन घामे।
हेलो एभ्रिवान, नमस्ते, सेवा जो जो लोपा, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ सुजन श्रेष्ठ आइसकेको छु हजुरहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर। आज चाहिँ मैले स्टार्ट गरेको छु आफ्टर लङ टाइम। म एकदम हृदयदेखि खुसी छु। अनि ऊ चाहिँ रहेको छ सुनिता राई श्रेष्ठ, जो चाहिँ बुढी हुनुहुन्छ मेरो।
म उहाँको बुढी
कति दिन कति साल भयो भने त
सेवा बुढी भएको 3 पुरा पुगेर हामी 4मा रनिङ छौँ।
एउटा मेरो छोरी पनि छ।
सेवा साथीहरू हुन बाँकी छ।
आज चाहिँ सुनिता रेडी हुँदैछ अनि मैले स्टार्ट गरेको।
अच्छा।
हामी कहाँ जानु रेडी भएको भन त?
ए हामी आज ससुराली जान रेडी हुँदैछौँ। म चाहिँ
किन भन त, किन?
आज चाहिँ हामी माइला ससुरालाई भेट्न जाँदैछौँ।
माइली छोरी माइला ज्वाइँ माइला ससुरालाई भेट्न जाँदैछौँ साथीहरू है। फोन आइसक्यो गाइज यहाँनिर। राम कति बज्यो भन त सुजन?
10:30 भइसक्यो,
10:30 भइसक्यो। मम्मीले खानाहरू बनाउँछु यतै आऊ है बिहान खाना खाने गरी भनेर भन्नुभएको छ। अनि त्यसबाट ल त्यही भनेर हामी छिट्टै बिहानै जाने भनेको 10:30 होइन 11 बजिसक्यो। कति बज्यो खै त हेरौँ
11 बजिसक्यो ठ्याक्कै।
घडी। राम 11 बजिसकेछ कि। सो गाइस रेडी भइसक्यो अब चाहिँ जानको लागि है। अनि जान लागेको, हल्का रेडी भएँ म पनि। अनि आजकल चाहिँ मैले हजुरहरूको मुखदेखि चाहिँ हल्का तारिफ पाइरहेको छु होइन। सुनिता त झन् आजकल कति राम्री हुँदै गयो, झन् झन् हेर्छु झन् झन् राम्री भन्दै हजुरहरूको मुखबाट चाहिँ मैले तारिफ पाइरहेको छु साथीहरू। अब म त यस्तै नै हो, के राम्री हो र होइन। त्यो मलाई एउटा सुन्दरता चाहिँ आमा भन्ने शब्दले चाहिँ सुन्दरता मलाई दियो जस्तो महसुस लाग्छ कि साथीहरू है। अनि आमा शब्द नै कति प्रिय कति सुन्दर छ होइन, उच्चारण गर्दाखेरि नै आमा कति स्विट सुनिन्छ है साथी। अनि जुन चाहिँ म बने होइन, अब छोरी मान्छे चाहिँ एउटा के हुन्छ त, एउटा छोरी होइन्छ, छोरी भएपछि बिहे गरेर गइन्छ, बिहे गरेर गएपछि छोरी मान्छेको धेरै रूप हुन्छ अरे क्या होइन। अनि धेरै रूपमा चाहिँ आमा बनिसकेपछि चाहिँ छोरी मान्छेको एउटा पूर्ण रूप हुन्छ अरे। सायद मलाई त्यो पूर्ण रूपले नै सुन्दर दिए जस्तो मलाई महसुस हुन्छ क्या साथीहरू। अनि कहिलेकाहीँ चाहिँ मलाई यस्तो फिल हुन्छ कि म पनि आमा बनिसकेँ है, घरिघरि त विश्वासै लाग्दैन कि कस्तो मलाई मात्रै यस्तो फिलिङ आएको हो कि अब है म त आमा बनिसकेँ, लाइक त्यस्तो फिल हुन्छ क्या मलाई चाहिँ होइन। हजुरहरूलाई पनि सुरु सुरुमा यस्तो भएको थियो कि थिएन? मलाई सुरु सुरुमा भएर यस्तो भयो होला है। अनि हजुरहरूलाई पनि कतिजनालाई यस्तो भएको थियो साथीहरू है। म आमा बने कस्तो कस्तो त फिल हुन्छ कि, कस्तो कस्तो महसुस हुन्छ क्या मलाई चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तो हुन्छ साथीहरू। अनि त्यो आमा भन्ने शब्द अनि आफू त्यो आमा बनिसकेपछि चाहिँ कस्तो फिल हुन्छ भने एकदमै म पनि आमा बने, एकदमै गुप्जन के त्यो खुसीको एकदमै म कसरी व्याख्या गरौँ साथीहरू। सो त्यही आमा भन्ने शब्दले चाहिँ मलाई सुन्दर बनाए जस्तो मलाई महसुस हुन्छ।
रेडी साथीहरू, यो चस्मा चाहिँ मैले नक्कल गरेर लगाएको होइन, मेरो आँखाको सेपको लागि लगाएको। हाम्रो यहाँनिर पुरा बाटो खन्नुहुँदैछ नि त होइन, बाटो खनेर बाटो बिग्रेर डुङ डुङटी धुलो। लु त
बाटो यति फोहोर छ कि यति फोहोर छ कि कुरै नगर्नु। राम राम राम, के साह्रो।
पहिले पहिले हामी 10 मिनटमा पुग्थ्यौँ होइन, अहिले कति लाग्छ भन न।
ट्याक्कै 25 देखि 30 मिनट पो लाग्थ्यो त 5 किलोमिटर पनि।
त्यो के गरेको अरे त्यसलाई के गरेको भन्छ अरे त्यो?
नयाँ बाटो बनाएको
होइन नयाँ बाटो हो कि त्यो के खनेको अरे?
होम पाइपहरू।
हामी आइपुग्यो। Welcome है, welcome welcome welcome. ज्वाइँ साहब आउनुहोस्। अनि हामीलाई पर्खिनु भएन जस्तो त खाना खानुको लागि, ठुली त आइसकेछिन्। यहाँ हाम्रो काका हुनुहुन्छ विशेष। ए काका जाऊ अब गर पहिले।
भाग्यमानी आशीर्वाद।
तेरिका
अस्ति आउने कान्छी के भने त्यो त माइती पो त
हिजोकोले काम दिएन त बाबा, हिजोको छोरीले काम दिएन।
गएकै छैन अरे।
हाम्रो न।
धन्य बिर्सेको।
सो गाइस हामी चाहिँ घर आइसक्यौँ। यहाँनिर मेरो काकालाई क्यामेरामा कैद गर्नु पर्यो।
ए लु खाना खान दिएन हौ, लु खाना खान दिएन हौ,
मेरो ह्यान्ड ह्यान्ड काकालाई किन दिन्छु, बल्ल बल्ल भेट भएको होइन यहाँ।
खाना खानु खाना खानु पनि दिँदैन त हौ।
दिदी न म यहाँ बल्ल बल्ल भेट भएको। हाम्रो काका सेम अनुहार, बाबा र काकाको चाहिँ सेम। यता बाबा
अलिक बुढो न भएको।
सेम।
म जेठो, म जेठो जेठामा।
हजुर अहिले हाम्रो कान्छा काकासँग चाहिँ फेस मिल्दैन बाबा र काकाको जस्तो मलाई लाग्छ। हाम्रो बाबाहरू दुईजना चाहिँ सेम सेम हुनुहुन्छ। अहिले एकछिनमा दुईजनालाई एकै ठाउँमा राखेर म भिडियो बनाउँछु। हिजोको कुरा अनि एकछिनमा गरौँ न। के भयो अरे बाबा हिजोको कुरा उहाँ पुलिस चौकीमा?
ए राति फोन गरिरहेको थियो त्यो बुवा, कान्छी छोरी कहाँ छ भन्दा कान्छी छोरी त उता बाहिर छ भनेको होइन, अस्ति आउने के भनेको उता माइली पो त, उसलाई पनि लगेर जानु न भन्दै थियो।
मलाई पनि लिएर आउनु भनिरहेछन्। मलाई पनि लगेर जानुपर्ने भन्ने, ए मलाई पनि लिएर आउनु भन्ने उताबाट हाम्रो असही साहब कि सही साहबको हो बाबा?
कसै हिसाब परे
असही साहबको विनम्र अनुरोध छ अरे साथीहरू। अब एकछिनमा म तपाईँहरूलाई त्यसको पनि अपडेट भन्छु। अहिले चाहिँ हामी मिठो खाना खाने। पहिले पहिले हामी हुँदाखेरि चाहिँ मम्मीले चुलामा आफै पकाएर खानु पर्यो भनेदेखि बरु खान्न भनेर नखाइ सुत्ने मान्छे होइन बाबा हाम्रो मम्मी। अनि अहिले चाहिँ अनि अहिले चाहिँ मम्मीलाई अहिले हामीलाई पकाएर खुवाउनुहुन्छ मम्मी। बाध्यता अरे मम्मीको। रहर त होइन पो मम्मी, रहर होइन।
म जे पनि गर्छु नि, के को टेन्सन।
लु तल दोकान
मैले त टङ गरेको पो त तिमीहरूलाई म पकाउँदिनँ थिएँ, तिमीहरू यत्तिकै नखाइकन बाँच ए यत्रो भोक हुरा त तिमीहरू छोरीन।
ल ल
मलाई किन डोमिनेट मलाई किन डोमिनेट
सरी सरी, गलती हो गई, गलती हो गई सेठ जी।
मैले यस्तो थियो यस्तो पो भयो भनेको डोमिनेट होइन हौ। फेरि हाम्रो मम्मीको चाहिँ डोमिनेट भइहाल्छ।
कसको दाल हो यो?
त्यस्तो तँलाई त एक्स्ट्रा तरकारी पनि छ त दिदी, के हो पारा?
अलिक छिटो आउने मान्छेलाई यस्तो हो क्या, ठुली छोरीलाई चाहिँ।
लु खाऊ खाऊ बा खाऊ। यहाँनिर चाहिँ एकदम सिरियस टपिक्समा कुरा भइरहेको थियो। हामी चाहिँ पुलिस थाना जान लागेको थियौँ, तर हाम्रो सरहरू नै यहाँनिर पुलिस नै गाडी नै यहाँ आएपछि हाम्रो कुराहरू कता हो, पुलिसको गाडी देखिहाल्नुभयो, पुलिसको गाडी यहीँ छँदैछ। अनि अर्को कुरा चाहिँ यहाँ घरको मान्छेसँग चाहिँ भिडियो बनाउनु भन्दै थिएँ, हिँडिहाल्नु पर्ने फेरि को थियो यहाँ सोल्टी सोल्टी फेरि, ए सोल्टी सोल्टी जानुहुने, माइला सोल्टी माइला सोल्टी दुवैजना माइला।
बोल्नुहुन्न त तपाईँ त फेरि
मैले
चस्माले चिनेन होला हौ मामा, एकचोटि निकालिदिनु न। हत्तेरिका निकाल्नु नै के साह्रो।
बोल्न एकछिन।
लु माइला, हाम्रो माइला काका र माइला मामा चाहिँ कहाँ जानुहुने अरे?
तररा तररा
तरर जानुहुने। लु तपाईँहरूको यात्रा एकदम राम्रो होस्, सुखमय होस्, मजाले मस्तसँगले घुमेर आउनु होला। बाबा यहाँ आउनु त, बाबा यहाँ आउनु न एकचोटि। चस्मा खोल्नु न हौ काका। हाम्रो बाबा र हाम्रो काका चाहिँ सेम सेम के, यहाँ हेर्नु न, हुनुहुन्छ कि हुनुहुन्न?
त्यो पनि खोल्ने, त्यो पनि खोल्ने।
हाम्रो लु
ल ऊ चस्मा मेरो
म बुढो छु नि क्या औँला जस्तो देखिस्
काका, हाम्रो बाबा बुढो हुनुभएको कारण किन भनिदिनु त अलिकति, तपाईँलाई के लाग्छ?
नभन्नु, यो सार्वजनिक हुन्छ होइन त्यो कुरा त।
सार्वजनिकै भयो होइन, अरूलाई उत्प्रेरणा मिल्छ नि त काका।
साह्रो कस्तोले होइन, कस्तोले होइन, चुस्ने बानीले।
उहाँको त्यो चुसे र मापासे छोड्नु भएछ उहाँले, राम्रो भयो।
अँ एकदम त्यसको लागि
चुसे गर्ने भए मेरो ठुलो आपत्ति र डाहा छ अनि यो पनि नगर्नु भन्ने मेरो चाहिँ सल्लाह सधैँ हुन्छ। यो मेरो आफ्नो दाईलाई भाइलाई मात्रै होइन, सबैलाई, सबै दाजुभाइहरूलाई नगरौँ भन्ने मेरो सन्देश दिन चाहन्छु।
धुम्रपान नगरौँ, त्यसले चाहिँ।
हिजो पनि गाडीमा आउँदै गर्दा दुईजना दाईहरू हुनुहुन्थ्यो मेरो सँगसँगै, उहाँहरू पनि त्यो अचार घरिघरि घरिघरि खाने हुनुहुँदछ। उहाँहरूलाई पनि मैले अलिकति भने, मैले विनम्रताका साथ भने अचार खाने बानी सिकिहाल्नुभयो, कसैले नसिकाइकन, तर अब यो यसलाई लगातार गर्नु राम्रो हुँदैन भन्दै गर्दा उहाँहरूलाई पनि चित्त बुझेको थियो।
ओइ नमस्ते नगरेपछि यस्तो हुन्छ।
हजुर हजुर, ल धन्यवाद।
म यति नै भन्न लागेँ है। ल ल ल।
काकाले भन्नुभएको चाहिँ चुरोटहरू खायो भने चाहिँ बुढोपन हुन्छ। हाम्रो बाबा चुरोट धेरै धेरै त उयो होइन नि त, एज त 2 वर्षको फरक।
2 वर्षको फरक
यो चस्माले अलिक यङ देखिनु भएको छ बाबा, एकचोटि चस्मा खोलिदिनु।
लास्टै भइयो नि त हौ, लास्टै भइयो नि त हौ। हेर्नै नहुने
हामी चाहिँ
सार्वजनिक बेइज्जत पो हुँदैन।
आफ्नो रूपमा हेरी हेरी आफै हुन्छु दङ्ग भनेको यही होला।
चस्मा लाउ, चस्मा लाउ, चस्मा लाउ।
चस्मा लगाउँदा चाहिँ अलिकति, चस्मा लगाउँदा चाहिँ अलिकति
Relax and take notes while I take. कस्तो अनि
अनि
अब चस्मा लगाउनु चाहिँ
लुक राम्रो देख्नु परेन। हामी चाहिँ कस्तो छौँ त?
एउटै खालको चस्मा छ हाम्रो।
चाहिँ कस्तो छौँ?
चुक्ना चुक्ना एकदम खतरा।
यिनीहरू त सुबेदार साहब
ए हो न।
यो
हो, आफ्नै श्रीमतीको भाइ स्वयं सुबेदार साहब हो। अनि हाउ गर्छन् नि अहिले,
ओके बाई।
How गर्छन्।
ल
अनि सुबेदारकै शासन गर्छ यहाँ पनि।
ल
ल हस् काका, ल राम्रोसँग जानु है ल।
तपाईँ मामाको इन्टरनेसनल बेजत भन्छ।
ल है त,
सो गाइज, हाम्रो काका चाहिँ अब काठमाडौँमै बस्नुहुन्छ उतैतिर होइन। अनि कहिलेकाहीँ यसरी छुट्टी मिलाएर आउनुहुन्छ, जुन छुट्टीमा चाहिँ हाम्रो काकाले सबलाई भेटेर जानुहुन्छ। अनि अहिले चाहिँ बिहानै हाम्रो यता एरिया भ्याइसक्नुभयो। अनि म आएँ, अनि मलाई पर्खिनु भएको होइन त काकाले विशेष गरी।
सही।
अनि मसँग भेट भयो, हामी भेट भयौँ। अनि आज चाहिँ काका कहाँ जानुहुने अरे? तररा एरिया। भरे आउनुहुन्छ नि
तर धरान पनि जान्छु होला एकछिन भ्याइयो भने।
धरान पनि? आजै नसक्दिनँ न हौ, बाँकी राखौँ न कि सबै आजै सक्नुहुने। ल बाई बाई काका। मेरो माइला काकाको कुरा सुनिहाल्नुभयो साथीहरू, हजुरहरू।
ल बाई बाई।
काकाले चाहिँ के भन्नुहुन्छ भने धुम्रपान मद्यपानहरूमा चाहिँ हामी एकदम त्यसलाई चाहिँ निर्मूल गरौँ, खाँदै नखाऊँ होइन काका, निर्मूल गरौँ भन्ने कुरा काकाको।
खाँदैन खाँदैन खाँदैन।
अनि अर्को कुरा चाहिँ हाम्रो
घरमा भर्सक नभित्राउँ, त्यो अभियान चालौँ भन्ने खालको सोचमा मेरो सोच हो। र यो चाहिँ खोटाङको कतिवटा गाउँमा यो अभियानहरू छ, बुइपा जस्ता ठाउँहरूमा त्यहाँ चाहिँ कोक फेन्टा अनि बाहिरको कम्पनीबाट प्रडक्ट भएको धुम्रपानहरू पनि त्यहाँ चाहिँ भित्राउँदैन अरे, उनीहरूको जे छ आफ्नो अर्ग्यानिक खाने।
ए हो, ओहो,
अनि त्यो चाहिँ साह्रो राम्रो सराहनीय अभियान छ।
हजुर,
अनि त्यसलाई चाहिँ सबै गाउँठाउँमा सबै टोलमा त्यसलाई चाहिँ एउटा अनुकरण गर्दा बेसै हुन्छ जस्तो लाग्छ मलाई।
त्यो त साह्रै राम्रो।
अनि हजुर अलिक मैले बढी बढी बोलेँ भने माफ पाऊँ, मिडियामा बोल्दा त बडो होसियार बोल्नुपर्छ। ल
काका कहिले हुन्छ काका? काका यस्तो क्यामेरामा कहिले आउनुभएको छैन नि त। अनि काकाले चाहिँ ल सो गाइस देखिहाल्नुभयो हाम्रो पुलिसको गाडी पछाडि छ। अनि हाम्रो यो चाहिँ अस्ति दोकानको अपडेट होइन, चोर के भयो त, चोर पक्रिनु भयो कि भएन भन्ने कुरा भइरहेको थियो होइन। अनि त्यसै विषयमा चाहिँ त्यसै विषयमा कुरा भइरहेछ यहाँनिर। कता हो तर त्यसै विषयमा कुरा भइरहेछ। धन्टरान ल के गर्नु साथी, इन्सपेक्टरको घर त्यहाँ हो, हाम्रो यहाँ घर चोरी हुन्छ। अनि इङ्ग्लिस ए फेरि छिमेकी चाहिँ फेरि इङ्ग्लिस फ्याक्टर है साथीहरू, इङ्ग्लिस फ्याक्टर। अब के चाहिँ गर्नु, चोरलाई के चाहिँ गर्न सकिन्छ त साथी होइन? सो गाइज हाम्रो दोकान चाहिँ अहिले यस्तो भएको छ, टक्क एकदम सेफ्टी हजुरहरूले देख्न सक्नुहुन्छ है। अस्ति नै हाम्रो यहाँ चोरी भएसँगै चाहिँ हामीले यस्तो सेफ्टी जनाएको छौँ ठ्याक्क। अब चाहिँ यहाँनिर पस्नको लागि एकदमै मुस्किल होला होइन। अनि के किन्न आएछ अरे भाइ? खैनी लाने? ल साथीहरू, अनि यहाँ चाहिँ मैले थोरै सर्भिस गर्नुपर्ने भयो। ठ्याक्क है, त्यो पनि गाह्रो छ। अनि सो गाइज हाम्रो चाहिँ के कुरा भयो भनेदेखि हजुरहरूले पनि जिज्ञासा गरिराख्नु भएको थियो, अस्तिको चोर पक्रियो कि पक्रेन, दोकान चोर्ने के भयो भनेर कमेन्टहरू आइरहेको थियो, हजुरहरूले सोधिराख्नु भएको थियो। अनि हामीले चाहिँ चोर चाहिँ पक्रिसक्यौँ। अनि पक्रेर लगेर पनि हाम्रो त्यो वडाको त्यहाँ पुलिस चौकीदेखि चाहिँ हाम्रो के भन्छ इलाका होइन त दाजु, इलाका चढान भइसकिरहेछ। अनि अब त्यसलाई चाहिँ हामी आज चाहिँ उजुरी दिनुपर्ने हुन्छ अरे, अनि उजुरी दिनु जानुपर्छ। अनि हामीले चाहिँ अब के गर्ने कसो गर्ने भन्दाखेरि यहीँ हाम्रो छिमेकी दाइ नै हुनुहुन्छ इन्सपेक्टर चाहिँ, अनि उहीँ दाईहरूसँगै सल्लाह लिन्छौँ। अनि ठ्याक्क हामी जान लागेको थियौँ, फेरि हाम्रो इलाकाको इन्सपेक्टर सरहरू, हाम्रो असै साहब, हलदारहरू सबैजना सरहरू चाहिँ यहीँ आउनुभएको थियो। यहीँ घरमै कुरा भयो, यस्तो यस्तो अब के गर्ने त भन्ने कुरा हुँदाखेरि उहाँहरू हामी ठिक्क जान अब के गर्ने भनेर भन्ने भइरहेको थियो। ठ्याक्क उहाँहरू घरमै आइपुग्नु भयो क्या, कस्तो ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो। अनि उहाँहरूले नै अब यस्तो यस्तो गर्नुपर्छ नि त, ल तपाईँहरू एकचोटि इलाका आउनु भन्नुभएको छ। अनि त्यही भएर चाहिँ हामी इलाका जान लागेको छौँ एकचोटि, हामी बाबा हामी अनि यहाँ दाइ हुनुहुन्छ।
खैनी देऊ न, खैनी खैनी।
अहिले चाहिँ दोकान कस्टमर हामी
यो जेल जेल जत्तिकै भयो है।
के गर्नु त नि, अनि त्यो अति नै भएपछि होइन, एकचोटि मात्रै होइन दुईचोटि बार बार हाम्रो चाहिँ अब के त अब बार बार यसरी भएपछि चाहिँ अब नहोस् भनेर चाहिँ अब यस्तो सेफ्टी अपनाएको छौँ। कुन खैनी केटो तँलाई?
एउटै खैनी त हुन्छ नि,
जुन भए पनि खैनी दिनु अरे, मार्ने खैनी हुन्छ एउटा, एउटा अर्को नमाडी खाने हुन्छ।
खानेलाई थाहा होला है।
ल कसरी हो खैनी पनि कति रुपियाँ छ? ओइ पछि फिर्ता लैजा,
मार्ला घरमा
10 रुपियाँ गोटा। अब तिमीलाई कसरी थाहा भयो खैनी 10 रुपियाँ छ भनेर?
पहिले खान्थ्यो नि,
अब ए ल पछि फिर्ता लैजा कान्छा। गाह्रो छ है साथीहरू, गाह्रो छ। अनि फेरि इलाका चाहिँ मै जानुपर्ने भयो क्या, किनभनेदेखि अस्ति हामी उता गएको थियौँ नि, अनि सरले पनि तपाईँ पनि हिँड्नु न भन्ने भन्नुभयो, त्यही भएर ल ल त्यही भएर यी सुसन दाई हेलो, मास्क खोल्नु न हौ मेरो दाजु।
यहाँ छ अझै पैसा। हेलो,
ए ओए
यो त अति जेल जत्तिकै भयो क्या।
दाई दोकान यस्तै भएको छ। अनि सही छ कि अहिले चाहिँ एकदम सेफ्टी छ।
तर सही चाहिँ सही।
अनि दाजु म अनि सुजन अनि बाबा चारजना एकैछिन सुइँ गएर सुइँ आउन लाग्यो क्या हामी चाहिँ। सो let's go. बिस्तारै बिस्तारै हिँड्नु होला भन्ने म हजुरलाई विनम्र अनुरोध गर्न चाहन्छु श्रीमानज्यू। हो श्रीमान, बिस्तारै हिँड्नु होला भन्ने म अनुरोध गर्दछु। सो गाइस, चस्मा लिएको पनि कामै भयो होइन। त्यो ट्याक्क यहाँनिर खोइ हाम्रो बाबाहरू हो, पछाडि पछाडि बाबा र दाजु हुनुहुन्छ, उहाँहरूले हामीलाई क्रस गरेर पनि गइसक्नु भएको छ। अनि हामी चाहिँ चारजना भएर जाँदैछौँ। इलाका प्रहरी चौकी भन्छ होइन सुजन? हाम्रो त वडामा भएको चाहिँ के भन्छ त्यसलाई? चौकी। चौकीदेखि चाहिँ एक स्टेप माथि इलाकामा गइँदो रहेछ। अनि इलाकादेखि चाहिँ कहाँ ऊ जिल्ला होइन, त्यस्तो हुँदो रहेछ साथीहरू है। अनि पक्राउ चाहिँ अस्ति गरेर इलाकामा चढाउनु भएको छ हिजो, त्यही भएर हामी आज जाँदैछौँ। जाउँ, गाह्रो छ गाह्रो छ। ल ल सो गाइज हामी चाहिँ एकछिन पख ल। सो गाइज हामी चाहिँ यहाँ पुलिस थाना आएको थियौँ, पुलिस थाना। अनि हामी चाहिँ छिटै फर्क्यौँ, बाबाहरू उहाँ छलफल गर्नुहुँदैछ, नानी रुन्छ क्या, अनि त्यही भएर म चाहिँ फर्केँ। अनि यहाँनिर हाम्रो पुलिस थानाभित्र चाहिँ प्राइभेसी हुन्छ, भिडियोहरू बनाउनु मिल्दैन त्यहाँ चाहिँ होइन। काहीँ गेटदेखि भित्र इन्ट्री हुँदैखेरिदेखि नै केही पनि भिडियोहरू बनाउनु मिल्दैन, क्यामेराहरू खोल्न मिल्दैन। त्यही भएर भित्र के के हो केही पनि गोपनीयता हुन्छ नि त साथीहरू है। अनि बाँकी कुरा चाहिँ हामी घरमा गएर गर्छौँ। सो गाइस हामी चाहिँ घर आइसक्यो है। अनि अलिकति छिटो छिटै नै भयो हाम्रो काम चाहिँ होइन, किनभनेदेखि मैले अघि पनि भिडियोमा भने ठ्याक्कै हाम्रो चाहिँ इन्सपेक्टरको घर यहाँ दाजु हुनुहुन्छ यहीँ ठ्याक्कै। अनि हामीलाई कानुनी रूपमा चाहिँ अब के गर्ने कसो गर्ने यस्तो यस्तो गर्नु प्रक्रियाहरू चाहिँ सबै यहाँनिर थाहा भयो नि त, नजिकै दाजुहरू भएपछि गाइड गर्ने, कानुनी रूपमा गाइड गर्ने हुनुभयो। अनि ठपर ठपर ठ्याकठ्याक काम गरेर चाहिँ हामी आयौँ। अनि अब के भयो त होइन, त्यहाँ चाहिँ के भयो त हजुरहरूलाई पनि अब जिज्ञासा लाग्छ होला। अब यस्तो केसहरूमा चाहिँ के हुँदो रहेछ त, कानुनी दण्ड सजायहरू चाहिँ के हुँदो रहेछ त भन्ने हजुरहरूलाई पनि जिज्ञासा लाग्छ होला होइन। अनि मलाई चाहिँ यस्तो केसहरूमा खासै धेरै राम्रो कुरा भए पो खुसी भएर यस्तो यस्तो भन्दै सुनाउनु होइन। अब यस्तो कुराहरू अब के भन्नु होइन, अब जे भयो अब त्यो फुच्चेले चाहिँ आफ्नो जिन्दगी बर्बादै गरेको हो है, कति नराम्रो लाग्यो मलाई त। अनि अब हामीले चाहिँ अब एकचोटि के भन्छ, अब एकचोटि चोरी भयो माफी दियौँ, मिलापत्र भयो यहीँसम्म। सेकेन्डचोटि चोरी भयो, त्योभन्दा ठुलो चोरी भयो होइन। अब यस पछाडि पनि योभन्दा ठुलो घटना नघट्ला भन्न त सकिँदैन नि त होइन। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ यसले चाहिँ अब हाम्रो मात्रै नभएर एउटा दुईवटा मात्रै दोकान नभएर यसले चाहिँ सबै गाउँै सोत्तर पारेको क्या, यहाँ त्यहाँ सबै सखाबै पारेको छ होइन। पुलिसहरू पनि त्यो वाक्क त्यसलाई यस अब यो त म त राम, पुलिसहरू पनि यसलाई त के चाहिँ गर्नु एकदम वाक्क दिक्क प्याक्क भइसक्नु भयो क्या होइन। अनि पैसा जति चाहिँ अब सबै खाइसकिहाल्नु भएछ उहाँले। अनि अब यस विषयमा चाहिँ म डिटेल रूपमा भन्न चाहिनँ, किनभनेदेखि अब राम्रो कुरा भए पो यस्तो भयो उस्तो भयो भने खुसी भएर सेयर गर्नु होइन। अब अनि मलाई चाहिँ अब यस्तो एनालाइज गरेँ, जुन त्यो भाइ छ होइन, अब कतिजनाले चाहिँ भन्नुहुन्छ त्यो तपाईँको भिडियोमा हालिदिनु, त्यसलाई पुरै भिडियोमा हालिदिनु, त्यसलाई सार्वजनिक गर्नु, अनि यो चोर हो भनेर थाहा पाएपछि चाहिँ अरू पनि सचेत हुन्छ भनेर मलाई भन्नुहुन्छ। यहीँ पनि गाउँघरमा पनि तिमी यत्रो भिडियो बनाउने मान्छे, त्यसको अनुहार त हाल, यसरी भिडियो बनाऊ, अरूतिर पनि चोरी हुँदैन। यसले त अब हुन त एक दुई ठाउँ चोरेको भएदेखि चाहिँ अब ठिकै, यसले त सबैतिर सखापै पारेको छ नि त होइन। अनि त्यो भएको हुनाले गर्दा चाहिँ मलाई यता अरूले पनि भन्नुहुन्छ होइन, अनि कमेन्ट पनि आएको थियो, तर मलाई चाहिँ त्यस्तो गर्न चाहिँ मन लागेन होइन। आफ्नै पोइन्ट अफ भ्यू खै किन हो, अब राम्रो कुराहरूलाई चाहिँ एकदम प्रेरणा दिने हो होइन, नराम्रो कुराहरू मलाई खासै उयो लाग्दैन। अनि मैले यसो विचार गरेँ होइन, यो घटनापछि चाहिँ यस्तो एनालाइज गरेँ होइन। अनि कस्तो भनेदेखि यो फुच्चेहरूको ग्याङै रहेछ होइन। अनि यिनीहरू चाहिँ 17-18 वर्ष 19-20 वर्षको एजको क्या, अनि यिनीहरू चाहिँ लागु पदार्थ दुर्व्यसनमा फसेको हेर्नु साथी होइन। अनि उनीहरूलाई चाहिँ के भयो त, एकदमै खान पर्ने होइन। अनि अब कहाँदेखि ल्याउने पैसा, घरबाट त मलाई यस्तो खान्छु मलाई दिनु भन्दा त कसैले पनि दिँदैन, कसैले पनि त्यसको लागि त के भन्छ प्रेरणा दिँदैन। अनि उनीहरूको उपाय के हो त, चोर्नु पर्यो होइन। सो यो चाहिँ एकदमै घातक रोग, घातक भनौँ न, क्यान्सर रोग कुन के ठुलो कुरा हो र होइन, यो रोग त्यति ठुलो कुरा हो क्या। यसले चाहिँ आफू लगायत आफ्नो फ्यामिली लगायत समाजलाई नै यसले चाहिँ के पार्छ त, यसले चाहिँ पुरै सक्छ क्या यो दुर्व्यसनीले चाहिँ होइन। अनि म चाहिँ मेरो भिडियोबाट मेरो भाइ बहिनीहरूलाई चाहिँ के विनम्र अनुरोध गर्छु भनेदेखि यो एकछिनको आनन्दले, एकछिनको मजाले चाहिँ आफूलाई त सक्छ सक्छ, आफ्नो घर फ्यामिली समाजलाई नै यसले चाहिँ असर पार्ने भएको हुनाले चाहिँ यस्तो दुर्व्यसनीमा नफसौँ होइन। हाम्रो एउटा यस्तो ब्युटिफुल लाइफ छ, यस्तो यस्तो आँखा चिम्लेर पनि सम्झौँ त, हामी यो धरतीमा जन्म लियौँ, जन्म लिइसकेपछि हामीले यो धरतीमा केही न केही गरौँ, राम्रो काम गरौँ, ओहो फलानाको छोरा फलानाको छोरी, यस्तो प्राउड फिल गरौँ न आफ्नो प्यारेन्ट्सहरूलाई होइन, न कि हेर चोरको बिचरा त्यो उसको प्यारेन्ट्सको मलाई माया लाग्यो क्या, चोरको हजुरबा चोरको हजुरआमा यसरी कस्तो नराम्रो हुन्छ होइन। जन्मेर पनि धरतीको बोझ चाहिँ नहुँ, जन्मेर एउटा धरतीमा चाहिँ ब्युटिफुल हौँ होइन। अनि हामी त यो संसारमा हामी जन्म्यौँ नि त, जन्मेपछि एकचोटि मात्रै जन्मिन्छौँ, यो जन्म यस्तै हो, दोबारा चाहिँ राम्रो त्यो भनाइ बोलीमा मात्रै हो क्या। म अर्को जन्म लिएको थिएँ, पहिले म यस्तो थिएँ, मेरो यो दोस्रो जन्म भनेर कोही त्यो ठोकुवा गरेर आएको छ? छैन नि होइन। हामीले गर्ने राम्रो कर्म नराम्रो कर्म यही जुनीमा हो होइन। त्यही भएर हाम्रो लाइफ चाहिँ एउटा ब्युटिफुल बनाऊँ, त्यस्तो कुलततिर नफसौँ, त्यस्तो दुर्व्यसनीतिर नफसौँ, आफ्नो लाइफ आफ्नो जिन्दगीलाई त्यो बर्बाद नगरौँ क्या होइन। एकछिनको मजा रमाइलो, एकछिनको मजा, एकछिनको आनन्दले होइन। अनि म त्यहाँनिर गएँ होइन, अनि कस्तो आफैलाई भित्रदेखि कस्तो नरमाइलो लाग्यो क्या। अहिले त यस्तो यस्तो त सामान्य भइसक्यो बहिनी, यस्तो यो खाने यो सुँग्नेहरू त के भन्छ त्यस्तो भन्नुभयो कि मलाई त आँगै कस्तो सिरिङ्ग भएर आएको, किनभने यस्तोमा हामी कहिल्यै परेको थिएनौँ नि त, अब यो बाटै थाहा थिएन होइन। अनि सुन्दाखेरि कति नरमाइलो लाग्यो। अनि यसको कारणले गर्दाखेरि चाहिँ अब उसको जिन्दगी त बर्बाद भयो भयो, हेर त उसलाई खानु जरुरत परेर ऊ चोरसम्म भयो, कुन हद तकसम्म जान्छ होइन।
अनि त्यस्तो हुँदो रहेछ साथीहरू है। मेरो भाइ बहिनीहरूलाई, स्पेसली भाइ बहिनीहरूलाई विनम्र अनुरोध गर्दछु, यस्तोतर्फ लाग्दै नलागौँ। हामी एकचोटि त हो चाखौँ न त कस्तो चाहिँ हुँदो रहेछ। किन चाख्ने, चाख्दै नचाख्ने, जाँदै नजाने, त्योतिर नजाँदा पनि हाम्रो लाइफ कस्तो राम्रो छ, कति सुन्दर छ होइन। त्यही हो, त्यही भन्छु म चाहिँ। अब बाँकी कुरा हजुरहरू बुझि नै हाल्नुहुन्छ होइन। अनि त्यही हो, अब यस्तै भयो। अब हाम्रो चाहिँ कस्तो भनेदेखि यहाँनिर अब के गर्ने कसो गर्ने के गरौँ भन्दा पनि अब उसलाई हामीले सजाय दिने होइन, कानुनले सजाय दिन्छ। हामीले त उहाँ आफूले गर्ने गरिसक्यौँ, जिम्मा दिइसकेको छौँ। अघि पनि देखाएँ हामीले टक्क यसरी हामी एकदम बाध्यता भयौँ ट्याक्क होइन। अब सिसी क्यामेरा पनि हामीले गरिगएको छौँ व्यवस्था। अनि ठ्याक्क अब यसरी बनाइयो। अनि अहिले चाहिँ अब के भन्छ एकदम मजबुत भयो नि त, यहाँनिर चाबी साबी पनि लगायौँ। यसो भएपछि चाहिँ मान्छे छिर्न सक्दैन होइन। त्यही हो साथीहरू भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले तिनजेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family. I love you all. Lots of Maya. No drugs, no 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 no.